म राजु बिष्ट लोकसभाको एकजना सदस्यको रूपमा निर्वाचित भएको हुनाले
भारतीय लोकसभा चुनावमा दार्जिलिङ क्षेत्रबाट चुनाव जितेका लोकसभा सदस्य राजु बिष्टले नेपाली भाषाबाट शपथ ग्रहण गरेर भारतमा भारतीय लोकसभाको हलभित्र सबैको ध्यान तानिदिएका छन्। शिरमा नेपालको राष्ट्रिय पोसाक ढाका टोपी पहिरिएर संसद हलभित्र छिरेका बिष्टले आफूले भारतीय संसदमा उभिएर नेपाली भाषामा शपथ लिन पाउँदा गर्वले छाती फुलेको बताएका छन्। उनले भारतमा नेपाली भाषाको संरक्षण गर्ने जिम्मा आफ्नो काँधमा आएको बताएका छन्। भारतीय संसदमा उभिएर एउटा नेपालीको छोराले हिन्दी भाषामा शपथ लिनु भनेको नेपाली भाषाको अर्थात् आफ्नो मातृभाषाको अपमान गर्नु भएको र आफ्नो मातृभाषालाई अपमान गर्नु भनेको आफ्ना पुर्खाहरूलाई र आफ्नो रगतलाई अपमान गर्नु रहेको ठहर गरेर आफूले आफ्नो प्राणभन्दा प्यारो मातृभाषा नेपाली भाषामा शपथ ग्रहण गरेको सांसद बिष्टले बताएका छन्।
म राजु बिष्ट लोकसभाको एकजना सदस्यको रूपमा निर्वाचित भएको हुनाले ईश्वरका नाममा शपथ लिन्छु कि विधिद्वारा स्थापित भारतको संविधानको प्रति निष्ठापूर्वक दृढ विश्वास गर्नेछु अनि भारतको प्रभुसत्ता अनि अखण्डताको रक्षा गर्नेछु तथा जुन पदमा म प्रवेश गर्दैछु त्यसको कर्तव्यको म विश्वासपूर्ण पालन गर्नेछु।
त्यही दिन सिक्किम क्रान्तिकारी मोर्चाका नेता तथा भारतीय लोकसभा सदस्य बनेका इन्द्रहाङ सुब्बाले पनि हिन्दी भाषाको साटो नेपाली भाषामा शपथ ग्रहण गरेर भारतीय संसदमा हंगामा मचाइदिएका थिए, जसका कारण यी दुवैको भाषण विश्वभर चर्चित भएको छ। सुब्बाले त भनेका थिए, मलाई नेपाली भाषामा बोल्दा निकै आनन्द लाग्ने गर्दछ, किनकि यो मेरो मातृभाषा हो। म भारतीय संसदमा उभिएर हिन्दी भाषामा शपथ खाए भने मेरो नेपाली भाषाको अपमान हुन्छ, त्यसैले म नेपाली भाषामै शपथ खान चाहन्छु र यो व्यवस्था हाम्रो पटक पटकको आग्रहमा भारतीय संसदले पनि गरिदिएको छ। साथै उनले भारतमा 1 करोड भन्दा बढी नेपाली भाषीहरू रहेको र नेपाली भाषालाई संरक्षण गर्दै यहाँसम्म पुर्याउनुहुने सम्पूर्ण अग्रजहरूलाई आभार प्रकट गर्दछु पनि भनेका थिए। यस्तै सुब्बाले सिक्किम र नेपाल सरकारको सम्बन्ध विस्तारका लागि कुनै पनि तरिका अपनाउन तयार रहेको पनि बताएका थिए।